नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी थेताल। प्राइम डिबेटमा आज हामी विद्यार्थी हक हितका कुरा गर्नेछौँ। विद्यार्थी हक हितका लागि भनेर जसले आवाज उठाउँछ उहाँहरूले सही तरिकाबाट किन विद्यार्थीको हक र अधिकार सुनिश्चित गर्न सक्नु भएको छैन, यो विषयमा कुराकानी गर्छौं। विद्यार्थीका समस्याका मुद्दा उठाएर राजनीति गर्ने राजनीतिज्ञहरू राजनीतिका उच्च पदस्थ व्यक्तिको पेरिफेरीमा रहेर आफ्नो जीवन राजनीतिको एक श्रृङ्खला अगाडि बढाउनका निमित्त लालायित छन् या विद्यार्थीका निमित्त केही जोहो पनि गर्दैछन् भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ विद्यार्थीका हक र हितका निमित्त आवाज उठाउँदै आएका छौँ भनेर विभिन्न समयदेखि चर्चा परिचर्चाका विषयमा केन्द्रित रहनुभएका व्यक्तित्व र खास गरिकन अनेरा सोब्यूसँग विगत लामो समयदेखि उहाँहरूले विद्यार्थीका हक र हितका विषयमा कुरा उठान गर्दै आजसम्मको अवस्थामा आइसक्नु भएको छ। रश्मि आचार्य हुनुहुन्छ अनेरा सोब्यूका उपाध्यक्ष, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
हजुर, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा तितो बोले, यहाँलाई नराम्रो लाग्यो होला, तथापि नेपालको राजनीतिमा अझ भनौँ विद्यार्थीको हक हितको विषयमा कुराकानी गर्ने हो भनेदेखि मैले भनेको जस्तै भएको हो या केही फरक छ?
हजुर, छैन। अब यसमा सिङ्गो विद्यार्थी आन्दोलनको हिस्ट्रीलाई केलाउँदाखेरि विद्यार्थी आन्दोलन उपलब्धिविहीन नै भएको त्यस्तो चाहिँ पाइँदैन। किनभने हिजो 46 सालसम्म विद्यार्थी आन्दोलनको एउटा दायित्व थियो, त्यसपछि 62-63 सालसम्म फेरि अलिकति फेरियो र त्यस पछाडि आज फेरिएर नयाँ भूमिकामा विद्यार्थी आन्दोलन छ। विद्यार्थी आन्दोलनका सामु नयाँ कार्यभार छ भनेको व्यवस्था परिवर्तनका निम्ति सबैभन्दा अग्रभागमा रहेर लड्ने त्यो समुदाय र त्यो चाहिँ समूह पनि विद्यार्थी अर्गनाइजेसनै भयो, युवा अर्गनाइजेसनै भयो। किनभने 46 सालको परिवर्तन हेर्दाखेरि पनि अग्रभागमा युवा विद्यार्थीलाई नै पाइन्छ, 62-63को क्रान्तिको अग्रभागमा पनि युवा विद्यार्थी नै पाइन्छ। भनेको हिजो एउटा राजनीतिक परिवर्तनका चाहिँ निम्ति विद्यार्थी सङ्गठनले सशक्त भूमिका निर्वाह गर्यो सँगसँगै र विद्यार्थीका मुद्दाहरूलाई एड्रेस गर्ने कुरामा अघि तपाईँले खास गरी देखिने उपलब्धि प्राप्त भयो कि भएन त भन्ने कोणबाट जुन चाहिँ कुरा उठाउन खोज्नुभयो, अहिलेसम्म एकदमै टोटल्ली ध्यान केन्द्रित गरेर विद्यार्थी मुभमेन्टले शैक्षिक विषयमा मात्रै ध्यान केन्द्रित गरेर अगाडि बढ्न नसकेको र नपाएको र नबढेको कारणले म तिनटै कुरा भन्न चाहन्छु।
हजुर,
देखिने उपलब्धि हासिल भएन कि भन्ने पनि लाग्न सक्छ, तर यही बिचमा नयाँ संविधान आयो। नयाँ संविधानमा शिक्षाको माध्यमिक तहसम्म निशुल्क शिक्षाको कुरालाई त्यहाँ मौलिक हकमा लेखियो, रोजगारीको कुरालाई लेखियो।
होइन, अवश्य पनि, अवश्य पनि,
हो, विषयवस्तुहरूलाई हामीले जहाँनिर लगेर सम्बोधन गर्नुपर्ने हो त्यहाँनिर लगेर सम्बोधन गराउन सफल भएका छौँ। तर अब यसलाई कार्यान्वयनको पाटोमा लैजाने विषयमा कति छ त, कस्ता कठिनाइ छन् त भन्ने कुरा बहस चलाउनु भयो, क्वेसन उठ्यो भने स्वाभाविकले यसमा केही जटिलताहरू देखिएका छन् र हामीले अब यसैमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
एक्ज्याक्टली। हजुर, अब यो विषय उठान जुन मौलिक हकको रूपमा यहाँले कुरा उठाइसक्नु भएको थियो, मैले एकैछिन पछाडि यो विषय उठान गर्नमा सोच्दै थिएँ, तथापि कुरा सुरु भइसकेको छ।
हजुर
अब यहीँबाट अझै सुरुवात गरौँ।
हजुर हजुर।
एउटा कुनै पनि कुरालाई सरकार सामु देखाइदिनु, यो पक्ष चाहिँ कमजोर छ भनेर भनिदिनु मात्रै तपाईँहरूको भूमिका होइन नि।
अब यसलाई कसरी हेर्नुपर्छ भने मूलत विद्यार्थी सङ्गठनको मेजर भूमिका के हो? विद्यार्थी सङ्गठनको मेजर भूमिका भनेको दबाब र जागरण नै हो। विद्यार्थी सङ्गठनले सरकारमा गएर तिनै विषयवस्तु पुरा गर्दैनन्। उनीहरूले आम विद्यार्थीको आवाजलाई उठाउँछन्, त्यो आवाजलाई गोलबन्द गर्छन्, त्यसलाई सूत्रबद्ध गर्छन् र ती विषयवस्तुहरूमा आम विद्यार्थीको बिचमा जागरण ल्याउँछन् र तिनै विद्यार्थी पङ्क्तिको दबावको बलमा त्यो कुरा पुरा गर्नका निम्ति भूमिका खेल्छन्। मूलत विद्यार्थी अर्गनाइजेसनको मेजर भूमिका यही हो। अब यो काम होइन हामीले कति दबाब दिन सक्यौँ होइन, अथवा आफ्नो नजिकको पार्टी सरकारमा भएको बेलामा चुप लागेर बस्यौँ कि दबाब दियौँ भन्ने कोणबाट पनि कतिपय बहस उठिरहेछन् होइन। जबसम्म विद्यार्थी अर्गनाइजेसनले आफ्नो क्यारेक्टर बचाइराख्छ नि, त्यो दबाब र जागरणको क्यारेक्टर बचाइराख्छ नि होइन, यही नै विद्यार्थीसँग यही जगबाट नै विद्यार्थी मुभमेन्टको मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ एक मलाई। अर्को, हिजो जति बेला पार्टीहरू प्रतिबन्धित थिए, 46 सालभन्दा अगाडि त प्रतिबन्धित थिए नि। त्यति बेला विद्यार्थी अर्गनाइजेसनहरूको मञ्चबाट पार्टीका धारणाहरू अगाडि सारिन्थे, सोभिका मञ्चबाट पार्टीका धारणाहरू अगाडि सारिन्थे।
त्यति बेला त विद्यार्थीहरू पनि सबै एक थिए नि, अहिलेको जस्तो राजनीतिक एजेन्डा र विभिन्न किसिमका दलहरूका भातृ सङ्गठनका रूपमा मात्रै केन्द्रित थिएनन्।
ए हो
त्यति बेला विद्यार्थीहरूको एउटा भिजन थियो, विद्यार्थीलाई चाहिँ सही तरिकाको शिक्षा, सही तरिकाको मार्गदर्शन हुनुपर्छ भन्ने खालको एउटा एजेन्डा थियो।
होइन, यस्तो
त्यो एजेन्डा पनि बाजिएको हो अहिले।
अब यस्तो छ, यसमा चाहिँ आज हामी विद्यार्थी दिवसको सन्दर्भमा बहस गर्दैछौँ।
हजुर,
यो नेपालको हिस्ट्रीमा विद्यार्थी आन्दोलनले जितेको एउटा दिन हो, होइन? र मैले यही सन्दर्भ साथ के जोड्न चाहन्छु भने जति बेला 2021 सालमा उपत्यका व्यापी 18वटा कलेजहरूको प्रतिनिधिहरूको जुन सम्मेलन त्रिचन्द्रको सरस्वती सदनमा आयोजना भयो हो, त्यो सम्मेलन आयोजना गर्दाखेरि अहिलेका वामपन्थी भनिने, अहिलेका चाहिँ प्रजातन्त्रवादी भनिने अथवा काङ्ग्रेस र कम्युनिस्ट निकटका सबै विद्यार्थीहरू एकै ठाउँमा थिए।
हो,
उनीहरूले त्यो संयुक्त रूपमा आयोजना गरेको पहिलो सम्मेलन थियो।
त्यति बेला साझा मुद्दा थियो, त्यति बेला साझा मुद्दा थियो।
हो, त्यति बेलासम्म त्यहाँ विद्यार्थी मुभमेन्टमा विचारधाराको कुरा गहिरो रूपमा आइसकेका थिएन। जब हुन त अलिअलि फाटाफुटो त थियो, जस्तो 2008 सालको दिल्ली सम्झौतालाई हेर्ने दृष्टिकोणको सन्दर्भमा त्यतिखेर वामपन्थी विद्यार्थीहरू र कङ्ग्रेस निकटका विद्यार्थीहरूमा फेरि भिन्नता थियो। त्यो सम्झौता धोका हो भन्ने वामपन्थी विद्यार्थी अर्गनाइजेसन थिए, होइन त्यसमा बोल्नु हुँदैन भन्ने तात्कालीन प्रजातन्त्रवादी विद्यार्थीहरू थिए। तर त्यो 21 सालको त्यो उपत्यका व्यापी प्रथम कलेज आयोजना गर्ने ठाउँसम्म आइपुग्दाखेरि तर सबै एकै ठाउँमा थिए। जब 2026 सालमा नेपाल विद्यार्थी सङ्गठन भयो, त्यस पछाडि के हुन्छ भने विद्यार्थी आन्दोलनमा राजनीतिक पार्टीका चाहिँ प्रभावका कारणले गर्दाखेरि फुट आएको देखिन्छ। भनेको राजनीतिक पार्टीगत हिसाबले विद्यार्थी अर्गनाइजेसनहरू बन्न थाले। त्यस पछाडिका श्रृङ्खला भनेको चाहिँ जब जब पार्टीहरूमा विभाजन आयो त्यस पछाडि पनि विद्यार्थी अर्गनाइजेसनमा विभाजन आउँदै गयो।
त्यसपछिको श्रृङ्खला विद्यार्थीका लागि भन्दा पनि नेताका कार्यकर्ताको रूपमा चाहिँ विद्यार्थी नेताहरूले चाहिँ एउटा अगाडि श्रृङ्खलाबद्ध रूपमा आफ्नो कार्यभार चाहिँ सम्झिन थाल्नुभयो।
हो हो होइन होइन, यसलाई त्यसरी नै मूल्याङ्कन गरियो भने फेरि कम मूल्याङ्कन हुन्छ।
होइन, अहिलेसम्म देख्दाखेरि चाहिँ हामीले राजनीति बढी भएको र नेता कार्यकर्ताहरूको वरिपरिमा चाहिँ विद्यार्थी नेतालाई बढी पाउने गरेका विद्यार्थीहरू धेरै प्रताडित छन्। हेर्नुहोस्, यति धेरै अप्ठ्यारो अवस्था छ। 21औं शताब्दीमा नेपाल यति धेरै आन्दोलनहरूबाट गुज्रिसकेको छ, त्यसमा यो जुन किसिमको क्रान्ति भइसकेको छ, राजनीतिक क्रान्तिको समापनको घडीमा छौँ भनेर हामी भनिरहेका छौँ। तथापि विद्यार्थीहरूको वैरो विदेशमा पढ्न जानका लागि उत्तिकै छ, देशमा बेरोजगारी छ, विद्यार्थीका मुद्दा उठाएर राजनीति गर्नेहरू सत्तामा पुगेका छन्, विद्यार्थीहरूका समस्या जहाँका त्यहीँ छन्। यी विषयप्रति तपाईँहरू अलिकति विद्यार्थीप्रति उदासीन र राजनीतिप्रति अलि बढी चाहिँ केन्द्रित भएको हो कि जस्तो लागेको मलाई, त्यो मेरो जिज्ञासा हो।
अब अघि तपाईँले उठाउनु भएको समस्या नै छैन भन्ने ठाउँमा त म छैन, छ समस्या। हामीले निरन्तर निरन्तर शिक्षाभित्रको असमानतालाई अन्त्य गर भन्ने बहस चलाउँदै आयौँ, तर असमानताको खाडल निरन्तर निरन्तर बढ्दैछ बढ्दैछ।
बढिरहेको छ, अब यो प्रभावकारी भएन।
हुने खानेले पढ्ने एक थरी शिक्षा होइन, हुँदा खानेले पढ्ने अर्को थरी शिक्षा। यहाँ त सार्वजनिक विद्यालय र संस्थागत विद्यालयहरूको बिचको त्यो प्रोडक्सनको बिचको ठुलो खाडल, यस्ता समस्याहरू जिउका तिउँ छन् होइन। यिनलाई अझ घटाउन सकिएको छैन। तपाईँले भने जस्तै नेपालमा पढेका विद्यार्थीहरूले सजिलो गरी रोजगारी प्राप्त नगर्ने, अझ भनौँ, अझ तपाईँ अझ गहिराइबाट जानुभयो भने, शिक्षा प्राप्त गर्ने अवसरको कोणबाट गहिराइबाट जानुभयो भने आज पनि 4% बालबालिका विद्यालयभन्दा बाहिर छन्। ती बालबालिकालाई विद्यालयमा ल्याउने दायित्व छ। एक, आज पनि 14 लाख विद्यार्थी कक्षा 1 मा भर्ना हुन्छन्, एसई दिने बेलासम्म 4,65,000 मात्रै विद्यार्थी त्यहाँ पुगेका छन्। त्यो बिचमा विद्यार्थी हराउने ट्रेन्ड यस्तो छ, ड्रप आउट रेसियो यत्रो धेरै छ। ती विद्यार्थी कहाँ जान्छन्, के गरिरहेका छन्, त्यो कुरा खोज्नुपर्ने र तिनलाई विद्यालयमा टिकाउनु पर्ने दायित्व अर्को छ। र जो विद्यार्थीले पढ्न पाइरहेका छन्, त्यो पढ्न पाइरहेको विद्यार्थीले प्राप्त गरेको शिक्षा गुणस्तरीय छ कि छैन, त्यहाँनिर पनि प्रश्न छ।
यो सबै कुराहरू तपाईँहरूलाई थाहा छ है, तर हामीले देखिरहँदा विद्यार्थी नेताहरूले, मैले ठ्याक्कै हजुरलाई रोकेँ यति बेला, सबै कुरा थाहा छ तपाईँहरूलाई, नेपालकै समस्या हो, तपाईँका भाइ बहिनीका समस्या हुन्, मेरा भाइ बहिनीका समस्या हुन्, कतिपय त हामी आफै विद्यार्थी जीवनबाट भर्खरै उकालो लागेका पनि छौँ।
हो, त्यहाँनिर प्रश्न छ। अर्को भन्दैछु मैले, हो हो
यी सबै समस्याहरू सबैजनालाई थाहा छ, केन्द्रमा पावर पनि छ, सरकारसँग प्रत्यक्ष रूपमा तपाईँहरू पहुँच पनि राख्नुहुन्छ, तर पनि समस्या समाधान हुन नसक्नुको पाटो चाहिँ के हो?
हो हो, यसलाई एकदम मैले पनि त्यो उठाउनै खोजिरहेको थिएँ। जब 62-63मा देशमा गणतन्त्र आइसके पछाडि हामीले भन्यौँ, तात्कालीन अनेरास्वविले के भन्यो भने अब हाम्रो भूमिका फेरियो है। हिजो हामीले व्यवस्था परिवर्तनको निम्ति सडकमा टायर बाल्यौँ, अब टायर बाल्ने हाम्रो प्रधान जिम्मेवारी होइन।
अब हाम्रो प्रधान जिम्मेवारी भनेको चाहिँ शिक्षा क्षेत्रका तमाम समस्याहरू समाधानका लागि शैक्षिक क्रान्तिलाई अगाडि बढाउने हाम्रो प्रधान जिम्मेवारी हो। अबको हाम्रो मेन एजेन्डा शैक्षिक हो भनेर हामीले 15 दिन लगाएर 6वटा विषयमा बहस अर्गनाइज गऱ्यौँ। भनेको पूर्व प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, त्यस पछाडि गएर विश्वविद्यालय शिक्षा, अनि प्राविधिक शिक्षा, सङ्घीयतामा शिक्षा र अनौपचारिक शिक्षा गरेर सम्भवतः नेपालको हिस्ट्रीमा तपाईँले खोजेर हेर्नुभयो भने त्यसरी त्यत्रो बृहत स्केलमा शैक्षिक सम्मेलन आयोजना गरेर त्यहाँ विपक्षी विद्यार्थीहरूलाई पनि बोलायौँ हामीले, राजनीतिक दलका नेताहरूलाई हामीले अर्गनाइज गऱ्यौँ।
शैक्षिक सम्मेलन चाहिँ यहाँहरूले जुन किसिमले गर्नुभयो
त्यसपछि त्यसको डकुमेन्ट हामीले तयार गऱ्यौँ।
हो सबै कुरा गर्नुभएको छ, तर त्यसबाट जुन निष्कर्ष आयो नि त्यो निष्कर्षलाई चाहिँ यहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन कि?
हो, यसको जगमा हो, म भन्दैछु, यस होइन हो, हामीले के निष्कर्ष निकाल्यौँ?
मुख्य मुद्दा नै त्यही हो।
होइन होइन
यदि सानो कुरा पनि तपाईँहरूले कार्यान्वयनको पाटोमा लानुहुन्छ भने धेरै ठुल्ठुला इस्युहरू होइनन् नि यो।
होइन, अब यसलाई म जोड्न चाहन्छु। हामीले कार्यान्वयनको पाटोमा लान के गर्यौँ भन्ने कुराको सन्दर्भमा हामीले त्यसबाट 6वटा निष्कर्ष निकालेका थियौँ।
तपाईँहरू प्रभावित हुनुभयो राजनीतिकबाट।
होइन, एकैछिन जोड्दैछु म।
हजुर,
त्यो सम्मेलनको निष्कर्ष मध्ये एउटा थियो, अब हाम्रो एजुकेसन भनेको विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय हुन पर्यो एक, नेपालको प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षा हुनु पर्यो दुई, तीन भनेको आम जनताको पहुँचमा पुग्ने त्यो समान शिक्षा हुनु पर्यो, चार भनेको शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्न सक्ने स्वास्थ्य तथा शारीरिक शिक्षा हुनु पर्यो, पाँच भनेको अधिकार र कर्तव्य बोध गराउने नैतिक शिक्षा हुनु पर्यो र आम प्राविधिक शिक्षामा जनताको पहुँचलाई स्थापित गर्ने प्राविधिक शिक्षा हुनु पर्यो। हाम्रो निष्कर्ष यो थियो। आज त्यस पछाडि हामीले यो निष्कर्षलाई कार्यान्वयन गराउन निम्ति निरन्तर दबाब र खबरदारी गऱ्यौँ। केही केही कुराहरू आएका छन्, जस्तो अबको एजुकेसनलाई हो, यस
होइन, मलाई यो भनिदिनुहोस्, अब यहाँहरूले उठाउनु भएको एजुकेसनको जुन क्याटेगोरी थियो त्यो मध्ये चाहिँ कुन कुन चाहिँ सफल भयो त त्यो भनिदिनुहोस् न मलाई।
हो, अब अहिले यति बेला राष्ट्रिय डिबेट छ। के डिबेट छ भने जबसम्म देशको शिक्षालाई त्यहाँको माटोसँग जोड्न सकिँदैन, उत्पादनसँग जोड्न सकिँदैन, जबसम्म देशको शिक्षालाई श्रमसँग जोड्न सकिँदैन, त्यो देशले समृद्धि हासिल गर्न सक्दैन भन्ने कुरा अहिले डिबेटमा छ। धेरै तपाईँ सुन्नुहुन्छ, अब हाम्रो शिक्षालाई श्रमसँग जोड्नुपर्छ, हाम्रो शिक्षालाई उत्पादनसँग जोड्नुपर्छ। हो, हामीले भनेको त्यो देशको प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षाको कुरा अब लागू हुँदैछ। एक अर्को भनेको गुणस्तरीय शिक्षाको सन्दर्भको कुरामा चाहिँ अब अहिले अलि धेरै अहिले यो अहिलेको सरकारको नीति तथा कार्यक्रममा पनि के आइरहेको छ भने नेपालको सार्वजनिक शिक्षाको गुणस्तर अलिक खस्कँदै गयो, त्यसकारण अबको दशक भनेको सार्वजनिक शिक्षाको सबलीकरणको दशक हुनेछ भनेर नीति तथा कार्यक्रममा आएको छ। र राष्ट्रिय शिक्षा आयोग शिक्षा मन्त्रीको अध्यक्षतामा जुन बन्यो उच्चस्तरीय, त्यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले पनि निष्कर्ष के दिएको छ भने अब नेपालमा दुई थरी जनशक्ति उत्पादन हुने शिक्षाको अन्त्य हुनुपर्छ। अब शिक्षामा व्यापारीकरणको अन्त्य हुनुपर्छ, शिक्षालाई सेवामूलक चाहिँ बनाउनुपर्छ, त्यहाँ कसैले व्यापार गर्न पाइँदैन, यसलाई 10 वर्षभित्र अन्त्य गरिनेछ भन्ने कुरा कन्सेप्ट त्यहाँ लागू।
ल, हामी यी सबै विषयमा हजुर,
मैले भन्नु खोजेको यसलाई क्रमशः कार्यान्वयन गर्ने तहमा सरकार गएको छ। यद्यपि म के जोड्न चाहन्छु भने तपाईँसँगै सहमत छु, तर अहिले जुन गतिमा अगाडि बढिरहेछ नि यो गतिले पुग्दैन, गति बढाउनु पर्नेछ। त्यो क्लासमा पढिरहेको विद्यार्थीले
र त्यो गतिमा तपाईँहरूको भूमिका कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी विश्रामपछि कुरा गर्नेछौँ।
हो। हस्,
दर्शकवृन्द, यति बेला प्राइम डिबेटमा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। फेरि पनि स्वागत छ दर्शकवृन्द प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी विद्यार्थी हकहितका कुराका विषयमा छलफल गरिरहेका छौँ भन्नुपर्छ। यति बेला हामीसँग अनेरा सबेउका उपाध्यक्ष रश्मि आचार्यज्यू हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ प्राइम डिबेटमा।
हजुर हजुर हजुर, धन्यवाद।
अब हामीले विद्यार्थीका समस्या र विद्यार्थीको समस्याको समाधानका विषयमा केन्द्रित हुने बेला भइसकेको छ। विद्यार्थीका समस्या मैले जे उठान गरेँ त्यहाँ यहाँको सहमति छ। यहाँले भन्नुभएका कुरामा हामीले एक लेभल कसरी तलमाथि हुन सक्छ भनेर एउटा छलफल फेरि चलाउन सक्ने एउटा केन्द्र बन्न सक्छ, एउटा समय सन्दर्भ त्यो जुट्न सक्छ। तथापि अब विद्यार्थीका मुद्दाहरूका सन्दर्भमा सबैभन्दा बढी चासो हुने यहाँहरूलाई, सबैभन्दा यहाँहरूले त्यो विषयलाई उठाउन सक्ने अधिकार प्राप्त भएको पनि यहाँहरूलाई नै हो र यहाँहरूद्वारा नै फेरि विद्यार्थीका समस्याहरूलाई सम्बोधन नगरिने भनेर एउटा किसिमको जनगुनासो समाजमा व्याप्त छ। त्यसलाई हटाउनका निमित्त अब यहाँहरूको भूमिका के हुन्छ?
अघि मैले जोड्दै थिएँ, मैले एउटा प्रसङ्ग मात्रै जोड्न बाँकी थियो, त्यस जोडेर अनि तपाईँको प्रश्नमा आउँछु। र यो बिचमा हामीले मुद्दाहरू उठान गर्ने क्रममा सर्टिफिकेटलाई धितो राखेर शैक्षिक लोन र व्यावसायिक लोनको आवाज उठायौँ। त्यो कुरालाई सरकारले पनि एक्सेप्ट गर्यो। अहिले त्यसलाई कार्यविधि बनेर अब कार्यान्वयनको चरणमा जाँदैछ। यद्यपि त्यहाँ अझै केही कठिनाइ देखिएका छन् होइन, प्रेसर अझै जरुरी छ भनेको हिजो नगरेको होइन, गरेका छौँ, तर पर्याप्त भएन भन्ने कुरामा हामी पनि सहमत छौँ। अब जहाँसम्म तपाईँले उठाउनु भएको सन्दर्भ छ, विद्यार्थी अर्गनाइजेसनले विद्यार्थी हकहितकै कुरा गरेन, विद्यार्थी विरुद्ध गयो पनि एकैछिन है, हो हो हो
होइन, कुरा गरिदिएको छ, कुरा गरिदिएको छ, आफ्नो राजनीतिक जीवनलाई उकास्नका निमित्त मात्रै कुरा भएको भन्ने खालको एउटा छाप परेको छ जनमानसमा।
त्यही त मैले भन्दैछु, यदि विद्यार्थी मुभमेन्टलाई र आफ्नो जिम्मेवारीलाई आफ्नो उन्नतिमा मात्रै कसैले जोड्दै गयो भने त त्यो अर्गनाइजेसन, त्यो विद्यार्थी आन्दोलन र स्वयं त्यो व्यक्तिका निम्ति हानिकारक कुरा हो। त्यस्तो कुराले न त्यो व्यक्ति इस्टाब्लिस हुन्छ, न विद्यार्थी मुभमेन्ट इस्टाब्लिस हुन्छ।
यो सबै कुराहरू विद्यार्थी नेताहरूले बुझ्नु भएको छ। तथापि एउटा कोही समस्यामा कुनै मुद्दा लागेर अथवा केही भएको आफ्नो कार्यकर्ता, आफ्नो साथी अप्ठ्यारोमा परेको खण्डमा छुटाउनका निमित्त लालायित पनि यहाँहरू नै हुनुहुनेछ।
होइन, यस्तो हुन्छ स्वभावले के हुन्छ भने
विद्यार्थीका समस्या समाधान गर्दैछौँ भनेर पनि यहाँहरू नै भन्नुहुन्छ। यो दोहोरो चरित्र चाहिँ एकदमै बढी हाबी भएको हो कि भन्ने हाम्रो गुनासो हो कि?
यस्तो छ, अब यदि कोही विद्यार्थीले साँच्चै विद्यार्थीका मुद्दा उठाउँदा उठाउँदै होइन उसलाई जबरजस्ती झुट्टा कुरामा झुट्टा आरोपमा फसाउन खोजियो भने त त्यति बेला सङ्गठन सशक्त हिसाबले बोल्छ, त्यसमा दुई मात्रै छैन, फेरि पनि बोल्छ। तर देशको कानुनले निषेध गरेको काम, सङ्गठनको क्यारेक्टरले पनि निषेध गरेको काम यदि कोही अनेरास्वविको सदस्यले गर्छ भने त्यस्तो सदस्यलाई बचाउन अनेरास्ववि लाग्दैन। हामीले कतिपय यस्ता धेरै गलत काममा इन्भल्भहरूलाई हामीले कारवाही पनि गरेका छौँ, विगतमा हिस्ट्री छ। त्यसकारण गलत कुरा जे छ त्यसलाई हटाउँदै जाने, जे राम्रा पक्षहरू छन् तिनलाई एक्सेप्ट गर्दै जाने र आन्दोलनलाई टोटल विद्यार्थीको पक्षमा अगाडि बढाउने कुरा, यो बिना चाहिँ विद्यार्थी मुभमेन्ट टिक्न सक्दैन।
अब यो अभिभावकका लागि ढाड सिक्ने गरी जुन किसिमको फी लगायतका कुराहरू भएका छन्, यो विषयमा तपाईँहरू किन चुप हुनुहुन्छ?
हो, मैले अघि नै पनि जोडेको थिएँ, जति जति बेला वैशाख सुरु हुन्छ, शैक्षिक सत्र सुरु हुन्छ, त्यति बेला विद्यार्थी र अभिभावकको काँधमा असाध्यै ठुलो चाहिँ धनराशि बोकेर आफ्नो बच्चा बच्चीलाई भर्ना गर्न जानुपर्ने र आफ्नो भर्ना गर्न जानुपर्ने यो जुन अवस्था छ नि, संविधानमा जुन लेखिएको छ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर, तर त्यही माध्यमिक तहमा पढ्ने विद्यार्थी यत्रो धेरै शुल्कको भार बेहोरिरहेका छन्। म यही तपाईँहरूको लोकप्रिय टिभी मार्फत भन्न चाहन्छु, यो गर्ने छुट न अङ्ग्रेजी माध्यममा पढाएको बानामा सार्वजनिक स्कुललाई छ, त्यो पनि छैन, र हामीले गुणस्तरीय शिक्षा दिइरहेका छौँ भन्ने बानामा त्यो वर्ग ओढेर विद्यार्थीसँग जथाभावी शुल्क लिने छुट त्यो सार्वजनिक विद्यालयलाई छैन। आज
होइन, तपाईँहरू सार्वजनिक रूपमा बडो गजबको कुरा गरिदिनुहुन्छ कि यो विषयमा कुरा गरिरहँदाखेरि जहाँ तपाईँहरू सार्वजनिक भइदिनुहुन्छ त्यहाँ तपाईँहरूको कुरा सुन्दाखेरि एटलिस्ट अब विद्यार्थीका मुद्दाहरू सल्युसनको बाटोमा हिँड्दैछ भन्ने लाग्छ।
सार्वजनिक नै संस्थागत विश्वविद्यालयलाई छैन। म जोड्न चाहन्छु।
तथापि भोलि जस्ताको तस्तै अवस्था फेरि भोग्नुपर्छ, यो नियति भइसकेको छ।
अब यसमा एउटा के छ भन्नुहुन्छ भने हाम्रो राज्य संयन्त्र जसले प्रभावकारी हिसाबले अनुगमन गर्नुपर्छ, जसले गलत गर्नेहरूलाई सजायको भागीदार बनाउन सक्छ, हो यहाँनिर समस्या छ। हामीले पटक पटक शिक्षा मन्त्रीलाई भनेका छौँ, हामीले पटक पटक सम्बन्धित निकायलाई भनेका छौँ, शिक्षा क्षेत्रभित्रका विकृतिहरूलाई अन्त्य गर्ने विषयमा तपाईँहरूले एक्सन ओरिएन्टेड कदम चाल्नुहोस्। नपढाउने शिक्षक छ, उसलाई कारबाहीको दायरामा कसरी ल्याउने हो, उसलाई कारबाहीको दायरामा ल्याउनुहोस्। तोकेभन्दा बढी शुल्क लिने विद्यालयहरू छन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस्। यो गर्ने छुट कसैलाई छैन। अझ विद्यार्थी अर्गनाइजेसन, तपाईँले अघि जोड्न खोजेको विद्यार्थी अर्गनाइजेसनको लिडर भन्छ, तर त्यो विद्यार्थीका माथि परेका ती अन्यायहरू जो जसले थुपारिरहेछन् उनीसँग चाहिँ मिलेर केही काम गरेको छ भने त यस्ता कुराहरूलाई, यस्ता काममा इन्भल्भहरूलाई पार्टीले र विद्यार्थी अर्गनाइजेसनले सिधा कारवाही गरौँ। म त यो कुराको पक्षमा हो, हामी निरन्तर यस्ता कुराको पक्षमा छौँ।
अबका दिनहरूमा जुन किसिमले अघिल्लो पंक्ति सुरुवातको दिनमा विद्यार्थीका मुद्दाहरूलाई साझा सवाल बनाएर चाहिँ राजनीति गर्ने, विद्यार्थीका मुद्दामा मात्रै केन्द्रित रहने किसिमको राजनीति हुन्थ्यो विद्यार्थी नेताबाट।
हजुर,
आजभोलि त्यो क्रम अलिकति हटेको छ भनेर यहाँले पनि स्वीकारिसकेको हुनुहुन्छ, मैले पनि बारम्बार भनेको छु, त्यो पृष्ठभूमि पनि त्यस्तै किसिमको बनिसकेको छ। अबको विद्यार्थी राजनीति कतातिर जान्छ? विद्यार्थीले साँच्चै विद्यार्थी हुनुको अधिकार प्राप्त गर्छन्?
अब यस्तो छ, अब यसमा के छ भने विद्यार्थी अर्गनाइजेसनहरूले समय समयमा फेरि साझा मुद्दाहरूमा बस्ने, छलफल गर्ने, निचोड निकाल्ने र तिनलाई कार्यान्वयन तहमा पुर्याउनका निम्ति हामीले फेरि संयुक्त विद्यार्थी आन्दोलन मार्फत दबाब पनि क्रिएट गरेका छौँ। यद्यपि त्यसलाई जति प्रभावकारी बनाउन सकिन्थ्यो, जति उचाइमा लान सकिन्थ्यो, त्यो अझै पुगेको छैन, त्यो सत्य हो। र अबको विद्यार्थी मुभमेन्टको कार्यदिशाको सन्दर्भमा कुरा जोड्नुहुन्छ भने अब सिङ्गो देशले एउटा सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा अगाडि सारेको छ। यो हामी सबै नेपालीको, युवा विद्यार्थीहरू सबैको परिकल्पना हो। भनेपछि यदि हाम्रो देशलाई समृद्ध बनाउने हो, हाम्रा सब आम नागरिकलाई सुखी बनाउने हो भने त्यो अभियानमा विद्यार्थी नजोडिकन, युवाहरू नजोडिकन, युवाहरूले अगुवाई नगरिकन, देशमा उत्पादकत्व वृद्धि नगरिकन, प्रत्येक युवाहरूले, प्रत्येक विद्यार्थीहरूले त्यो उत्पादकत्वमा भाग नलिकन, इन्भल्भमेन्ट नभइकन यो कुरा सम्भव छैन। त्यसकारण अबको हाम्रो ध्यान भनेको गुणस्तरीय शिक्षा एक, अरू अबको हाम्रो ध्यान भनेको चाहिँ श्रममा आधारित शिक्षा दुई, अबको हाम्रो ध्यान भनेको चाहिँ सार्वजनिक शिक्षाको सबलीकरणमा चाहिँ ध्यान दिने कुरा, र अबको हाम्रो शिक्षा भनेको प्राविधिक शिक्षा। आजको कन्टेक्स्ट कस्तो छ भने त्यो धेरै देशहरूको हिस्ट्री हेरेर पल्टाएर हेऱ्यो भने पनि प्राविधिक शिक्षा र साधारण शिक्षाको अनुपातलाई हामीले मिलाउन सकेनौँ भने पनि देश समृद्ध भएको अवस्था छैन। हाम्रोमा आज के छ, प्राविधिक शिक्षाको रेसियो र साधारण शिक्षाको रेसियोमा प्राविधिक शिक्षा 20% हो, साधारण शिक्षा 80% छ।
अब यो कुरासँगै हामी एकदमै अन्त्यमा आइसकेका छौँ। यति बेला तपाईँहरूले यी मुद्दाहरू सबैलाई केन्द्रमा लैजान, सरकार समक्ष राख्नलाई एकदमै नजिकको भूमिकामा तपाईँहरू हुनुहुन्छ।
हो, यस,
तपाईँहरूले गर्नु भएन भने यो कुरा फेरि अघिल्लो पुस्ताले कसरी गर्न सक्छ भन्ने एउटा चुनौतीको विषय पनि बन्न सक्छ।
हो, म जोड्दैछु, हो,
यो विषयमा एकदमै केन्द्रित रहनुहोला भन्ने हाम्रो अपेक्षा पनि छ।
ठिक छ, मैले यही जोड्दै थिएँ। हो, हामीले देशको पुनर्संरचना त गऱ्यौँ, अब शिक्षा क्षेत्रको पुनर्संरचना बिना यो देशको पुनर्संरचनाको जग बलियो बन्न सक्दैन। त्यसकारण शिक्षामा लगानी बढाऊ, प्राविधिक शिक्षाको चाहिँ पर्सेन्टेजलाई बढाउँदै लग। दोस्रो, त्यसका लागि अन्तर्राष्ट्रिय अभ्यास के रहेछ भने शिक्षामा बजेट वृद्धि बिना यो कुरा सम्भव छैन। अन्तर्राष्ट्रिय अभ्यास कुल जिडिपीको 4% शिक्षामा बजेट छ, कुल बजेटको 20% शिक्षामा बजेट छुट्याउ भन्ने छ। हाम्रोमा के छ, सन् 2011-12 त्यो 17% पुगेको थियो, अहिले त 10%को हाराहारीमा छ। त्यसकारण हामीले अस्ति भर्खर राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई अनिराष्ट्रिय र अनिराष्ट्रिय क्रान्तिकारीले ज्ञापनपत्र दिएर ध्यान आकर्षण गरायौँ, यो बजेटलाई वृद्धि गरेर 25% पुर्याउनुहोस्। हामीले शिक्षा मन्त्रीलाई भन्यौँ यो बजेटलाई वृद्धि गरेर 25% पुर्याउनुहोस्। हामीले अर्थमन्त्रीलाई भन्न खोज्दैछौँ, टाइम नमिलेर हो, सम्भवतः नत्र आज भोलिमा आइसक्थ्यो। भनेको अब यदि हामीले हाम्रो देशलाई समृद्ध बनाउने हो, सुखी नेपाली बनाउने हो भने त्यसको बेस भनेको पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा नै हो। भनेको सम्पूर्ण पूर्वाधारहरूको पनि पूर्वाधार शिक्षा हो। यदि यसलाई बलियो बनाउन सकेनौँ भने हाम्रो चाहिँ समृद्धि सम्भव छैन भनेर हामीले विशेष जोड गरेका छौँ। म तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, नेपालको सरकारले अहिले बजेट बनाउँदै गर्दा 20%को हाराहारीमा बजेट पुर्याओस्। यो बजेट चाहिँ एलोकेट नगरी, यहाँ त के छ भने अङ्क बढाइदिएर हामीले बजेट बढाएका छौँ भन्ने खालको ट्रेन्ड छ, त्यतिले पुग्दैन, त्यो पर्सेन्ट बढाउनुपर्छ। जबसम्म पर्सेन्ट बढाउन सकिँदैन त्यो परिणाममुखी नतिजा निकाल्न सकिँदैन। हामी यो अभियानमा छौँ, हामी निरन्तर यो अभियानमा जारी राख्छौँ, हामी छोड्दैनौँ। अर्को जोड्न चाहन्छु, अहिले अब अन्तिममा हामी अनिराष्ट्रिय र अनिराष्ट्रिय क्रान्तिकारीले यो जब यो सार्वजनिक शिक्षाको चाहिँ सबलीकरण सम्बन्धीको कुरा हामीले निरन्तर उठाउँदै आयौँ।
हजुर,
अघिल्लो वर्ष हामीले हाम्रो विद्यालय राम्रो विद्यालयको अभियान चलायौँ। अब हामी के भन्दैछौँ भने म बनाउँछु मेरो विद्यालय, हामी बनाउँछौँ हाम्रो विद्यालय भन्ने अभियानका साथ देशभरिको सयौँ पङ्क्तिलाई हामी त्यहाँ परिचालन गर्दैछौँ। अब प्रत्येक कार्यकर्ताहरूले आफूले पढेको सार्वजनिक विद्यालय बनाउने अठोटका साथ लाग, यसमा चेन्ज नआइकन देशको समग्र शिक्षाको चाहिँ आकृतिमा चेन्ज आउँदैन। हाम्रो यो बुझाइ छ, हामी यसरी अगाडि बढ्न खोजिरहेका छौँ।
हस्, यहाँहरूको जुन किसिमको मिसन रहेको छ त्यो पुरा होस् भन्ने हाम्रो शुभकामना रहेको छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, विद्यार्थी दिवसको सन्दर्भमा आमन्त्रण गर्नुभयो दृष्टिवाणीजी र प्राइम टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत पुनः एकपटक विद्यार्थी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
दर्शकवृन्द, आजलाई प्राइम डिबेटको समय सकिएको छ। सम्पूर्ण विद्यार्थीहरूमा विद्यार्थी एकताको जुन किसिमको नारा रहेको छ त्यसले अब हामीलाई कतातिर लैजान्छ भन्ने खालको एउटा चुनौती पनि हामी माझ रहने नै छ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।